कागज खोइ ल्याउनु त
प्रक्रिया सुरु गरिहाल्नु त।
ठिक छ, कागज लेखेर दिन्छु यहीँ। लाइभ दिनु पर्यो
ल, आज चाहिँ मेयर साहबले राजीनामा दिँदै हुनुहुन्छ।
त्यो धारा
पढेर नै सुनाइदिनु न एकचोटि।
उपमेयरज्यूले।
त्यो भरे तपाईँले लान चाहिँ खिचेर ल उता पनि
ल, अहिले चाहिँ मेयर साम्पाङले राजीनामा दिइसक्नु भएको छ भने उपमेयरले टोक लाउँदै हुनुहुन्छ।
दर्ता गरेर ल्याउनु। केही प्रश्नहरू छ पत्रकार साथीहरूको? त्यही त को दर्ता बनाएको
अनि उहाँले पनि मैले पनि बुझाएँ।
ल त्यसै गरी धरान 17 वडा।
ल अहिले धरान 17को वडा,
नगरपालिका
धरान 17 वडा अध्यक्षले राजीनामा दिँदै हुनुहुन्छ।
है मैले तपाईँहरूलाई
आज एकैसाथ मेयर हर्क साम्पाङ र धरान 17को वडा अध्यक्षले रिजाइन दिनुभएको छ।
ल है, पालो पालो अरू कोही सदस्यज्यूहरूको हुनुहुन्छ कि
मनोज भट्टराई हुनुहुन्छ अध्यक्ष।
केही छ भने भन्नु होला, सोध्नु होला।
छ भने आज भोलिदेखि बिदा हुन्छ।
राजनीति होइन, पार्टीको नाम पनि श्रम संस्कृति। तर तपाईँले जब
त्यो होइन, यस्तो पार्टीको कुरा नगरौँ, यहाँ यो कार्यपालिका हो होइन, यो अब बाहिर गेट बाहिर कुरा गरौँ न, गेट बाहिर कुरा गरौँ, त्यो गेट बाहिर कुरा गरौँ।
पार्टी खोलेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुहुन्छ होला भनेर धेरैले बुझेको थियो नि। राजीनामा गर्नलाई ढिलो गर्नुभयो नि सरकारले। त्यही कुरो
यस्तो छ, अब गेट बाहिर कुरा गर्दा राम्रो हुन्छ, तथापि तपाईँले सोधिहाल्नुभयो होइन। अब के छ भने अब जनताको सेवा सुविधासँग जोडिएर बसेको मान्छे पनि हौँ हामी। अनि अब तपाईँले भन्नुभयो पार्टीको कुरा त यहाँभित्र म त खास गर्नु मन लाग्दैन, त्यो त्यस्तो मलाई म त्यो नेचरको चाहिँ होइन। तथापि अब तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब स्वतन्त्र भएर बस्न चाहिनँ मैले, त्यसो भएको कारणले पार्टी गरियो। पार्टी खोलिसकेपछि पनि अब जस्तै हामी यहाँ पनि सबैजना, म बाहेक, अब म पनि रहिनँ होइन, अब स्वतन्त्रता सबै एउटा एउटा पार्टीमा हामी छौँ। त्यसो भएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई। यसको लामो डिटेलमा उत्तर चाहिँ म भरे दिन्छु तल त। आज चाहिँ तपाईँलाई म इन्टरभ्यू दिन्छु।
साँच्चै दिनु जुन सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो 5 वर्ष भनौँ न, यो 3-4 वर्षको कार्यकाललाई चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गर्नु भने कसरी गर्नुहुन्छ?
हो, म त एकदम सन्तुष्ट छु आफ्नो कामप्रति, म त्यस्तो असन्तुष्ट र गुनासो राख्ने खालको स्थितिमा छैन। भरे कुरा गरौँ।
हामी यहाँ
अब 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 मैले सुरु गरेँ यहाँ चाहिँ।
हो, मलाई प्रमुख अतिथि भन्नुपर्छ होला।
धरान कस्तो अप्ठ्यारो, संवेदना अप्ठ्यारो चाहिँ अब हाम्रो धरानका निवर्तमान सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष सत्रका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाको सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो चाहन्छौँ र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा फोन उहाँकै भयो त के भयो? अनि
निर्वाचन आयोगबाट
त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन् होइन। त्यसलाई अब कोहीले भन्छ सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बस पारा कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको त तपाईँ हामीले नै गरेको हो नि त्यो त। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ।
अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ नेपालीको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो हो। त्यहाँ पनि हामीले सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणको कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू हुनुपर्छ। त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ, तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण, मैत्री त हुँदैन र हारजित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पऱ्यो। अब मत जाहेर गरेर मनपर्नेले कसलाई भोट लाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो हो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ अब फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन, अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, यो अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ र हाम्रो 17 नम्बरका वडा अध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमा जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 बज्यू के भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ। ल मैले ल है
ल
मायाको चिनो पनि हजुरले दिनु होला।
म यसो गरेँ ल, नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना है त।
ल ल ल ल ल ल ल अत्यन्तै खुसी।
ल यता 17 को अध्यक्षज्यूलाई पनि शुभकामना छ है।
ल
ल यता ल एकदम तपाईँहरूलाई एकदम छ नि।
ल
ल मैले एकछिन है हजुर, ल मैले लगाइदिएँ हजुर।
मायाको चिनो पनि
ल ल नगर प्रमुखज्यू। ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकारीज्यू, हाम्रो दलका नेताज्यूहरू तपाईँहरूलाई म आग्रह गर्छु यो पनि तपाईँहरूलाई लाई गर्ने
ल अत्यन्तै खुसी लाग्यो मलाई पनि
यहाँ सर तपाईँले एकछिन यहाँ यो पनि है, हेलो यो पनि है शुभकामना छ।
धन्यवाद छ तपाईँलाई। रमाइलो गर्नुपर्छ।
विवेक सर, तपाईँले पास हान्ने कसले गोल हान्ने पनि सकियो होइन अब। ल हाम्रो विवेक सरको हाम्रो प्रवीण दादाको हाम्रो
धन्यवाद। फेरि एकचोटि हाम्रो काम कार्यकाल रमाइलो गरिदिने। Thank you.
अब गोल पनि यहीँ सकिने भयो। अब गोल लाउने दिनहरू गयो है, ल दुईजनाको पास हान्ने र गोल लाउने।
धन्यवाद। अवश्य पनि है त। ल ल
यसो जानु पर्यो हो।
नमस्कार, धन्यवाद। हस्, ल हुन्छ, धन्यवाद धन्यवाद। ल ल हस्, धन्यवाद सबैजनालाई, धन्यवाद छ है त। ल हस्।
के छ तपाईँ? ठिक छ? तपाईँको ठिकैको ठिकैको रहेछ त। ल हान्नु ल अब
ल।
एउटा ग्रुप।